कहाँ यार बार बार भेटिँदै नभेटिने, कता बिजी हो आजभोलि यार?
होइन, अब कामको व्यस्तता पनि थियो भाइ।
हेर 7-8 दिन 9 दिन भइसक्यो यार, भेटघाट छैन केही छैन, कहाँ हो?
अनि म छाता ओढेर त अब के भन्छ नि, तेजु कम्ने गुरुङ सोल्टीले डिलामुनी कृष्ण दाई उहाँ पूजामा आफ्नो दिदीहरूको कुल्यानी पूजामा रिमाल के अरे सिमल चौर र अर्जुन रिमाल फेदी जाँदाखेरि भिज्नुभएछ भनेर छाता पठाइदिनु भयो।
छाता ओढेर खालि। त्यो कुरो बुझेँ। त्यो चाहिँ अमेरिकाको सरले फोन हान्नुभयो, के के भयो भन्नुभएको थियो, त्यो कुरो चाहिँ भन्नु।
ए हिजो बेलुका 4 बजे हान्नु भएको थियो। ल डिलामुनी कृष्ण दाई तपाईँलाई म एउटा बर्खामा लगाउने तपाईँलाई त्यहाँको भौगोलिकता अनुसारको म एक जोर सेट पठाइदिन्छु भन्नुभएको छ। अब त्यो पठाउने भन्ने कुरो के हो त भने भाइ, त्यो आइएमए गर्ने चिज होइन।
त्यो उहाँको नाम के अरे?
उहाँको कमल अधिकारी, घर पोखरा, उहाँको अमेरिकामा सरकारी जब रहेछ, अमेरिकामा सरकारी जब।
अमेरिकामा सरकारी जब भनेपछि मान्छे त दिमाग तगडै भएर रहेछन् क्या।
नेपाल आइसकेपछि म ढिलो पनि के प्रत्यक्ष चाहिँ भिडियो कल भएको थियो कि, भिडियो कल भयो।
उहाँको अनुहार देख्नुभयो? ए भिडियो कलै भयो?
अनि तपाईँको घरमा जान कहाँ होइन तपाईँलाई पनि सोध्नु भएको थियो।
अनि मलाई सोध्नु भएन, मलाई सोध्नु भएन।
अनि हजुरसँग बोल्ने त्यो भाइको चिरञ्जीवीको घर कति टाढा भन्नुभयो, मेरो घरबाट 3-4 मिनट पर्छ। अहिले कहाँ हुनुहुन्छ भन्नुभयो, अहिले पोखरामा हुनुहुन्छ। अब उहाँ पोखराबाट आइसकेपछि हजुर र म बोलेको प्रत्यक्ष भिडियो बनाउन मलाई रहर छ भनेको, हुन्छ बनाउनुहोस् भन्नुभएको थियो। र मेरो बहिनीको पोखरा पृथ्वी चोकको पूजन मोबाइल पसल छ भनेपछि मैले त्यो ठेगाना पनि हालेर मैले उहाँलाई पठाइदिइसकेको छु, पूजन मोबाइल पसल।
त्यो चाहिँ पठाउनु भयो भनेपछि उहाँले के गफ गर्नुभयो अरे?
राम्रो गफ भयो। अब 4-5वटा भिडियो हालिराख्नु होला भाइ, हेर्न मजा आउँछ भन्नुभयो।
हेर्न मजा आउँछ भन्नुभयो।
त्यसपछि गएर अब अहिले यहाँ बिहान भयो भन्नुभयो, यहाँको लगभग 4, 4:30 बेलुकाको टाइम थियो।
त्यो गिफ्टहरू आएपछि जतन गर्नुहोस् है तपाईँले, फेरि
होइन त्यो जतन गर्छु नि, मैले भनिसकेँ नि अहिले, मैले गोरुलाई जस्तो मेरो स्वास्नी छोरीलाई गर्छु जस्तो मैले अहिले नि भनिसकेँ नि।
त्यहाँ गोरुलाई जस्तो माया गर्नुहोस्, हेला गर्न पाइन्न।
यो छाता अब फ्रीमा आएको भनेर अलकत्रा खाने मान्छे होइन डिलामुनी किन होइन। अब कमेन्टमा त कसले के ल्याउँछ कसले के ल्याउँदैन, त्यो मेरो प्रब्लम भएन।
भन
मलाई सम्मान गरेर दिएको चिज हो, मैले यो सम्मान गरेर चिजलाई मैले त्यही अनुसार राख्नु पऱ्यो। हाबर हुरिया छाता निकालेर भयो भएन नि, जोगाउनु पऱ्यो।
भन भन, जोगाउनु पऱ्यो, जोगाउनु पऱ्यो, माया गर्नु पऱ्यो।
यसको इज्जत मैले राखेँ भने यसले मेरो इज्जत राख्छ। यो घडीको इज्जत राखेँ भने यो युकेबाट आएको नि घडी होइन, यसको इज्जत राखेँ भने यसले मलाई राख्छ। अब हिला गरान जाने माटा गराने फाल्ने भने यसले इज्जत राख्दैन, मैले पनि इज्जत राखिनँ।
अब कस्तो हुन्छ भने गोरुलाई जसरी भोक लाग्यो यो गरो चराउनु पऱ्यो के गरो भन्नुहुन्छ नि, अब यो हिँड्दाखेरि माटो लाउला धुलो लाउला ल धोएर सुकाएर टक्क राख्नुपर्छ नि फेरि।
त्यो त मलाई नसिकाउन यार, यार कहाँ कहाँ गर्छ
त्यो गिफ्ट आएका कुराहरूलाई हेला गर्न पाइन्न, एउटा घर बनाएर कोठा बनाएर सबै गिफ्ट आएका कुराहरू सबै सजाएर राख्नुपर्छ, त्यो सङ्ग्रहालय बनाउनुपर्छ।
फेरि सर नसजा भए के अरे त्यो एउटा 10 वर्ष भयो भनेको 20 वर्ष भयो भने रोमानियाबाट कसरी भन्नुभयो त नि त घडी।
होइन मैले माने त्यो भिडियो त्यो हजुरको त्यो घडी निकालेर तपाईँले देखाउनु भयो, त्यो बेटी हालेपछि अझै पनि चल्छ होइन।
त्यो चल्छ।
त्यति जतनले त्यो लगाइराख्नु भएको थियो क्या पहिला, त्यति जतनले त्यति सम्भार गरेर राख्नु हुँदो रहेछ कि। भनेपछि हजुर एउटा सङ्ग्रहालय बनाउने है,
त्यो घडी कुन कम्पनीको भन्ने मलाई पनि थाहा छैन।
कहाँ कहाँबाट को कोले के के गिफ्ट पठायो होइन, नामसहितको यसरी भित्तामा टालेर होइन टक्क राखेर होइन, को को गिफ्ट कहाँ कहाँ कति कति बेला आयो भनेर एउटा टक्क बनाउनु पर्छ है।
होइन त्यो हुन्छ भाइ, बाक्सा ल्याएर राख्ने म त्यो ल ठिक छ, त्यो अहिले एक्जाम्पल दिएको।
बाक्सा हटाउनु न, कोठा चाहिन्छ।
त्यसपछि त्यो दिलबहादुर गाले पठाएको त्यो घडी नि त्यो साज कम्पनीको रहेछ। त्यो मैले त त्यो कम्पनी सम्पनी के हेरेँ त नि दिएको चिज मैले लाएँ हिँडेँ, त्यो त 10-15 वर्ष लाएँ त्यो घडी त मैले त।
55,000को टी सर्ट छ तपाईँको एउटा, 55,000को टी सर्ट छ रहेछ के।
अब त्यो कति हो के हो भाइ, अब त्यो फेरि त्यो लाम्लो, अब त्यो पठाइदिनु भएको चिज हो, अब त्यो कति पर्छ के पर्छ मलाई पनि थाहा हुँदैन। त्यसलाई अहिले मैले भारी बोक्ने हाल्न छोडिसकेँ मैले, त्यो यताउति हिँड्दा मात्रै लाउने।
एकदम इमान्दार मान्छे हो नि तपाईँ, फेरि एकदम इमान्दार मान्छे हो नि
हो नि भाइ, बोलेपछि काम गर्ने हो।
एकदम होइन।
बोलेपछि काम गर्ने
टक्क बोलेपछि काम गर्ने, टक्क खेती किसान गर्ने होइन, कसैको बाल मतलब होइन
छैन। कसले के गर्छ कसले कसो गर्छ त्यो मेरो बालै छैन, चाहे मलाई मतलब छैन।
छैन। ल दुईवटा छाता एकैचोटि ओढ्नुहोस्, ल्याउनु अनि मलाई दिनुहोस् एकचोटि। त्यो छाता ओढेर कसरी हिँड्नु हुँदो रहेछ खोइ, उताबाट आउनु त एकचोटि हेरौँ, उताबाट आउनु त, जानुहोस् त।
ल यो
त्यो चाहिँ डिलामुनी कृष्णको हिँडाइ कस्तो हुँदो रहेछ खोइ खोइ खोइ,
यसरी हिँड्यो नि। अहिले त यो अब गाउँमा घाँस दाउरा गर्ने ए
जेसुकै हो न हिँड्नुहोस् न पहिला। ल हामी हेर्न पऱ्यो नि कसरी हिँड्दो रहेछ डिलामुनी कृष्ण। ल तपाईँ चाहिँ अहिले मलाई हेरेर हिँड्ने भने उताबाट आउनुहोस्।
ल
कसरी हिँड्न पऱ्यो भने तपाईँ एउटा टाढा जान छ, टाढा जान छ, आफ्नै धुनमा तपाईँ हिँड्नु भएको, यहाँ मैले खिचेको छु भने ख्याल पनि गर्नुभएको छैन, कतिको छिटो कसरी हिँड्नु हुँदो रहेछ मलाई ध्यान नदिनुहोस्।
ए ए छिटो त अब त्यो बाटो अनुसारले हुन्छ नि, तेर्सो हो भने त्यही अनुसारले हिँडिन्छ, उकालो ओह्रालो हो भने त्यही अनुसारले हिँडिन्छ नि।
ल सरसर्ती हिँड्नु त कसरी हिँड्नु हुँदो रहेछ खोइ कतिको यो 80 वर्ष नि यस्तो हिँड्दो रहेछ नि तपाईँ।
ल ए को 80 वर्ष भयो?
ल।
80 वर्ष नि यस्तो कडा छ नि।
ल।
ल एकदम ल।
ल।
ल एकदम खुसी लाग्यो।
हस्, धन्यवाद।
अब अमेरिकाको सरलाई फेरि एकचोटि केही भन्न चाहनुहुन्छ?
म अमेरिकाको सरलाई आज हाम्रो चिरञ्जीवी भाइ माउली घर यो रापाकोट जाँदै हुनुहुन्न रहेछ, अब भोलि आउनुहुन्छ। भोलि आएपछि हजुरको टाइम र मेरो टाइम मिलाएर अनि प्रत्यक्ष बोलेको भिडियो गराएर हाल्न मलाई साह्रै रहर छ।
पक्का?
पक्का।
आज दिन यो छाता मलाई दिने सापट्टि।
होइन, त्यो त सापट्टि त तिमीलाई कम्ने गुरुङ सोल्टीले त्यो पठाउनु भएको छ, यो तँलाई तिमीलाई किन चाहियो? फेरि तिमीलाई रेड जुनै मनपर्ने, मलाई डिलामा कि यिनीहरूलाई रेड जुन चाहिएको छ भनेर तिमीलाई त ग्रिन जुन दिएको छु नि मैले।
यहाँ शिलालाई पनि जाने हो भने फेरि दुइटालाई ओढ्नु परेन यार।
होइन, त्यसरी म दिन सक्छु, म त्यसरी दिन सक्छु।
ए त्यसरी भन्नु खोजेको होइन। फेरि आज त अब उसलाई जहाँ छाता रहेछ भने पानी आन भन्दा परेन, नआएका खण्डमा फेरि हुन्छ, नत्र भने अब एकदम ठिक छ।
होइन, त्यसरी पनि दिन्छु। होइन, एक अर्कोमा हाम्रो
यो छाता हजुरले ओढेर हिँडेको भिडियो आउन पऱ्यो खेतमा गोरु हेर्न जाँदाखेरिको है।
आउँछ, आउँछ, आउँछ।
ल हस् हुन्छ।
हस्, धन्यवाद।